सत्ता फेरियो, पहुँच फेरिएन, सिंहदरबारमा फेरि घरानाकै छाया। सत्ता बदलियो, नारा बदलियो, अनुहार बदलियो, तर सिंहदरबारसम्म पुग्ने बाटो भने फेरि उही घरानातिरै फर्किएको हो। रासोपाले चुनावमा जनतालाई एउटा सपना बेचेको थियो, आफ्नो मान्छे होइन, जान्ने मान्छे। तर लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत छनौट प्रक्रियाले अहिले त्यही नारालाई कटघरामा उभ्याइदिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको छनौट समितिले अन्तिम 3 जनाको सूची मन्त्री परिषदमा पठाएको छ। सूचीमा छन् मनोज पौडेल, याङ्की उक्याव र जितेन्द्र धिताल। तर सरकारी वृत्तमै मनोज पौडेल नियुक्ति हुने चर्चा सबैभन्दा बलियो छ। को हुन् मनोज पौडेल? नेपालका प्रभावशाली व्यवसायी तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालका ज्वाइँ पौडेल यसअघि चन्द्र ढकालकै जोडबलमा एसोसिएट तर्फबाट उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य समेत बनेका व्यक्ति हुन्। चन्द्र ढकालले केही समय अघि आफ्ना छोरा सचिन ढकाललाई रासोपाको समानुपातिक सांसद बनाउन खोजेका थिए। उमेर नपुगेपछि त्यो प्रयास रोकियो, तर राजनीति र सत्ताको ढोका बन्द भएको त्यो परिवार फेरि सिंहदरबारकै अर्को शक्तिशाली ढोकासम्म पुगेको दृश्य अहिले देखिँदैछ। संयोग यति धेरै पनि हुन्छ कि फेरि पुरानै पहुँचको नयाँ सरकारलाई पनि जितिरहेको छ। सरकारले गरिबका टहरा भत्काउँदा राज्यको शक्ति देखियो, हजारौं परिवार सडकमा पुगे, तर वर्षौंदेखि विवादमा रहेका प्रभावशाली व्यापारिक समूहसँग जोडिएका संरचना, सरकारी जग्गा र अतिक्रमणका विषय उही आँट किन गरिएन? यही प्रश्न जनस्तरमा उठ्दै आएको छ। आइएमई ग्रुप त्यही हो जसले चन्द्रागिरीमा सत्ता र दलहरूलाई प्रभावमा पारेर सयौं रोपनी जमिन अतिक्रमण गरी व्यापारिक स्वार्थमा उपयोग गरिरहेको छ। चन्द्रागिरीमा ढकाल परिवारले सरकार र दलहरूलाई प्रभावमा पारेकै कारण यो परिवार कानुनी कारवाहीबाट आजका दिनसम्म पनि जोगिँदै आएको छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाइरहँदा ढकाल जस्तै शक्तिशाली परिवारमाथि पनि कारवाही हुने आम जनताले आशा अनि भरोसा गरेका थिए। तर बालेन सत्ताको डोजर आजका दिनसम्म पनि गरिब, निम्नवर्गीय र बेसहाराका छाप्रा अनि टहरामा मात्र चलिरहेको छ। अब त्यही प्रभावशाली घरानासँग पारिवारिक सम्बन्ध भएका व्यक्ति देशकै सबैभन्दा ठूलो लगानी निकायको नेतृत्वमा पुग्ने सम्भावना देखिएपछि सरकारमाथि नयाँ प्रश्न थपिएको छ। रासोपाले भनेको थियो पार्टीको मान्छे होइन, योग्य मान्छे। तर अहिले जनताले सोधिरहेका छन्, योग्यता निर्णायक हो कि पहुँच? छनौट समितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्ट र प्रधानमन्त्रीका सुशासन सल्लाहकार सुदीप ढकाल सदस्य छन्। मनोज पौडेलको पक्षमा आन्तरिक समर्थन रहेको सिंहदरबारभित्र चलेको छ। अब अन्तिम निर्णय मन्त्री परिषदले गर्नेछ, तर निर्णयसँगै अर्को फैसला पनि हुनेछ। रासोपाले बोलेको मेरिट केवल भाषा थियो कि व्यवहार पनि? यदि नियुक्ति पूर्ण रूपमा योग्यता र प्रतिस्पर्धाका आधारमा भएको हो भने सरकारले त्यसलाई पारदर्शी रूपमा पुष्टि गर्नुपर्नेछ। तर यदि निर्णयले फेरि शक्तिशाली घरानाको पहुँचबारे प्रश्न जन्मायो भने नयाँ राजनीतिको सबैभन्दा ठूलो परीक्षा यही नियुक्ति बन्न सक्छ।